आदरणीय दर्शकबिनहरू नमस्कार। आज पनि एउटा थप रिपोर्टका साथ उपस्थित भइसकेको छु। नमस्कार, म पशुपति जीसी। आज पनि एउटा नयाँ अपडेटका साथ उपस्थित भइसकेको छु, जुन चाहिँ अहिले चाहिँ चर्चामा रहेको जुन आस्था राउत प्रकरण छ त्यसै बारेमा चाहिँ आजको रिपोर्ट लिएर आइसकेको छु। दर्शकबिनहरू, प्रहरी हिरासतमा रहेकी गायिका आस्था राउत अस्पताल भर्ना। अभद्र व्यवहार गरेको अभियोगमा प्रहरी हिरासतमा रहेकी गायिका आस्था राउत अस्पताल भर्ना भएकी छन्। बिरामी भएको भन्दै राउतलाई प्रहरीले अस्पताल लगेको जनाएको छ। उनलाई सोमबार साँझ त्रिपुरेश्वर स्थित ब्लू क्रस अस्पताल लगिएको प्रहरीले जनाएको हो। सोमबार नै काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उनलाई 4 दिन थुनामा राख्न अनुमति दिएको थियो। उनलाई टाउको दुख्ने, थकाइ लाग्ने र ज्वरो समेत आउन थालेपछि उपचारका लागि अस्पताल पुर्याएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फको भवनमा सुरक्षार्थ तैनात प्रहरी जवान रमिता श्रेष्ठले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै दिएको उजुरीका आधारमा पक्राउ पुर्जी जारी भएपछि आस्था सोमबार आफै प्रहरी कार्यालयमा उपस्थित भएकी थिइन्। प्रहरी जवान श्रेष्ठको जाहेरीका आधारमा जिल्ला प्रशासन कार्यालय माघ 5 गते आइतबार आस्था विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। भारतको सिक्किममा तय भएको एउटा सांस्कृतिक कार्यक्रममा प्रस्तुति दिने गरी झापाको भद्रपुर विमानस्थलका लागि विमान चढ्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेकी आस्थाले सुरक्षार्थ तैनात महिला प्रहरी जवानमाथि अभद्र व्यवहार गरेको विषय सार्वजनिक भएको थियो। करिब 2 हप्ताको सिक्किम बसाइपछि नेपाल फर्किएकी आस्था सम्पर्कमा आएसँगै प्रहरीले उनी विरुद्ध कानुनी प्रक्रिया सुरु गरेको भए पनि उनको परिवार भने उजुरीकर्ता महिलासँगको सहमतिकै आधारमा मुद्दा टुङ्ग्याउने प्रयासमा थियो। उजुरीकर्ता प्रहरी जवानले उजुरी फिर्ता लिन अस्वीकार गरेपछि गायिका राउतले आफू कानुन अनुसारको कारबाही भोग्नका लागि तयार भएको प्रतिक्रिया दिएकी थिइन्। राउत सोमबार बिहान नै प्रहरीको सम्पर्कमा आए पनि प्रहरीले भने अपराह्नतिर मात्रै जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराएको थियो। दर्शकबिनहरू, आज हामीले चाहिँ हिरासतमा रहेकी आस्था राउत चाहिँ अहिले अस्पताल भर्ना भएको बारेमा चाहिँ आजको न्युज चाहिँ हजुर समक्ष चाहिँ प्रस्तुत गर्यो। आगामी दिनहरूमा यस्तै नयाँ न्युजका साथ उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।